र अब सरकारी कार्यालयतर्फ जाउँ न त, कस्तो छ सरकारी कार्यालय? मोरङको रङ्गेलीको मालपोत भूमि सुधार कार्यालय नापी कार्यालयमा जाउँ, हेरौँ, हाम्रा दर्शकहरूलाई देखाउँछौँ सेवाग्राहीहरूको भिड र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि लगाइएको मापदण्ड, स्वास्थ्य सम्बन्धी मापदण्डको अवस्था के रहेछ। पहिला हामी यो सम्बन्धमा तयार पारिएको एउटा सामग्री हाम्रा मोरङ संवाददाता रविन्द्र बरालले निर्माण गर्नुभएको सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि मालपोत कार्यालय मोरङका प्रमुख विष्णु प्रसाद सिटौलासँग कुराकानी गर्छौँ। हेरौँ पहिला यस सम्बन्धमा निर्माण गरिएको एउटा सामग्री।
मोरङ जिल्लाको रंगेली नगरपालिका 7 मा रहेको भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालयमा सेवाग्राहीहरूको भिड बढ्दै गएपछि यतिखेर कोरोना संक्रमणको जोखिम बढ्ने हो कि भन्दै स्थानीयहरू चिन्तित बन्न थालेका छन्। मालपोत कार्यालय रंगेलीमा सामान्य रूपमा ज्वरो नाप्ने थर्मल गन समेत नभएको र अधिकांश सेवाग्राहीहरूले मास्क समेत नलगाउने गरेको एवं सामाजिक दूरीको समेत ख्याल नगरेको पाइएको छ। उता सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुला गर्ने सरकारी नीति भए पनि असावधानीका कारण कर्मचारी तथा सेवाग्राही संक्रमित हुने सम्भावना उच्च हुने समेत देखिएको छ। रंगेली नगरपालिका 7 मा रहेको भूमि सुधार तथा मालपोत कार्यालयमा भदौ 22 गतेदेखि मालपोत कार्यालयको काम सुरु भएसँगै कार्यालयमा सेवाग्राहीको अत्याधिक भिड बढ्न थालेको हो। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्रै कार्यालय सञ्चालन गर्न भने तापनि रंगेली नगरपालिकामा रहेको मालपोत कार्यालयमा त्यसको पालना हुन भने सकेको छैन। सो मालपोत कार्यालयबाट रंगेली नगरपालिका, धनापाथान गाउँपालिका, सुनवर्सी नगरपालिका र रतुवामाई नगरपालिकाका सर्वसाधारणहरूले सेवा लिँदै आइरहेका छन्। अहिले मालपोत कार्यालयमा जग्गा किनबेच, रोका, फुकुवा जस्ता कामको लागि सेवाग्राही आउने गरेका छन्। आम नागरिकमा यतिखेर कोरोनाको डर भन्दा पनि कामको चिन्ता बढी देखिएको पाइएको छ। कोरोना महामारीको संक्रमण बढिरहेको बेला यसरी सरकारी कार्यालयहरूमा हुने भिडभाड र असावधानीले स्थिति भयावह हुने निश्चित देखिन्छ।
कोरोना सङ्क्रमणको जोखिमबाट बच्न पाउने अधिकार नेपाली जनताको अहिले स्वास्थ्य सम्बन्धी अधिकार हो। तर अहिले देखिन्छ हामी मालपोत कार्यालय मोरङमा अघि हेर्दा च्यापुमा मास्क लगाएर काम गर्दै गर्नुभएको कर्मचारीको उहाँको समस्या के होला? त्यसै गरी टेलिफोनमा कुराकानी गर्दै गर्दै विभिन्न कार्यालयका कोठा कोठा चार्दै मास्क लगाउँदै नहिँडेका व्यक्तिमा कोरोना रहेछ भने त्यसपछि सर्ने अवस्था के होला? कि हामी अब भिडभाड गरौँ, कोरोना सरे पनि सरौँ भन्ने स्थितिमा पुग्या हो भने एउटा कुरा होइन भने विद्यालयहरू जबरजस्ती खोल्नै पर्छ भनेर कोही लागि परेका छन्, कोही चाहिँ कार्यालयहरूमा यस्तो भिडभाड गर्दा पनि यसलाई कि हामीले यसलाई न्यूनीकरण गर्ने र जनस्वास्थ्यका न्यूनतम मापदण्ड पालना गरौँ, मास्क लगाउँ, हातलाई सङ्क्रमण रहित बनाऊँ र भौतिक दूरी कायम गरौँ, कि गर्नै नसक्या हो अथवा हेलचक्राइ गरे हो? यो विषयमा मालपोत कार्यालयका प्रमुख मोरङका विष्णुप्रसाद सिटौला प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर सिटौलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँको मालपोत कार्यालयको दृश्य भर्खरै हामीले टेलिभिजनमा सम्प्रेषण गऱ्यौँ। अहिले अब कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त अपनाउनु पर्ने न्यूनतम स्वास्थ्य सम्बन्धी मापदण्ड नअपनाइएको, मास्क नलगाइएको, भौतिक दूरी कायम नगरिएको देखियो। किन यस्तो भयो?
हजुर हजुर,
सुन्नु भएन सिटौलाजी?
अलिक राम्रोसँग सुनिरहेको छैन।
अब सुन्नुभयो। यहाँको मालपोत कार्यालयमा एकदम भिडभाड छ, भौतिक दूरी कायम भएको छैन अनि मास्क लगाउनु भएको छैन।
हजुर हजुर
तपाईँकै कर्मचारीले च्यापुमा मास्क लगाइरहेको हामीले दृश्य पनि देखायौँ। अनि किन यस्तो हेलचक्राइ भयो होला?
हजुर
के यो कोरोनाको जोखिम छैन रहेछ कि त्यहाँ के रहेछ अवस्था भनेर बुझ्नलाई यहाँलाई टेलिफोन गरे सिटौलाजीलाई।
हजुर हजुर, हाम्रो मालपोत कार्यालयमा हिजो आज अलिक ज्यादै भिड बढेको छ। पहिले एउटा एउटा पालिकाहरू हामीले चलाइरहेका थियौँ,
हजुर
अहिले चाहिँ सबै पालिका, चारवटै पालिकाहरू हाम्रो अहिले खुल्ला रहेको छ। हाम्रोमा रङ्गेली, रतुवामाई, सुनबर्सी र धनपाल थान हाम्रो कार्यक्षेत्रमा पर्छ।
हजुर
पहिले हामीले
हजुर सिटौलाजी, यहाँको आवाज मैले राम्रोसँग बुझ्न सकिरहेको छैन, कृपया उहाँसँग पुनः जोडिएर कुराकानी गरौँ। उहाँले आफ्नो वास्तविकता भन्दै हुनुहुन्थ्यो, समस्या के रहेछ हामी बुझ्नेछौँ। र यसै गरी विभिन्न सरकारी कार्यालयमा अहिले भिडभाड भइरहेको छ, कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ। 2-3 हजार प्रत्येक दिन कोरोना सङ्क्रमित देखिँदै गर्दा हामीले अपनाउनु पर्ने स्वास्थ्य सम्बन्धी अवस्था यही थियो भने हिजो देशमा एउटा कोरोना सङ्क्रमित हुँदाखेरि किन गऱ्यौँ यत्रो लामो लकडाउन?
आखिर हामीले के खालको अभ्यास गरिरहेका छौँ, के सोचिरहेका छौँ कोरोनालाई? सरकारले कोरोना सम्बन्धी अवधारणा सार्वजनिक गरिदियोस्। सरकारी कार्यालयमा र अहिले विद्यालयहरू जसरी खुलिरहेका छन्, यसले गर्दा के कोरोना सङ्क्रमणको जोखिम कम भएको अथवा नेपालले कोरोना सङ्क्रमणलाई पचाउन थाले हो कि होइन भने स्पष्ट पारिदिनु पर्यो सम्बन्धित निकायले। हामी सिटौलाजी, विष्णुप्रसाद सिटौला हुनुहुन्छ, मालपोत कार्यालय मोरङका प्रमुख, पुनः जोडिनु भएको छ। हजुर सिटौलाजी, यहाँको आवाज, मेरो आवाज अलिक सुन्न कठिन भयो क्यारे यहाँलाई, यहाँको आवाज त मैले सुनिरहेको थिएँ।
हजुर हजुर,
ल, अनि अब यसरी भिडभाड भइरहेको छ, जनस्वास्थ्यका मापदण्ड लागू कार्यान्वयन गर्न सकिन्न त्यहाँ?
गर्न त सकिन्छ। हिजो आज एकदम व्यापक भिड बढेको छ कि
त्यही त।
यो 13 गतेदेखि हाम्रो सबै रङ्गेली, रतुवामाई, सुनबर्सी, धनपालथान सबै पालिकाहरू खुल्ला गरियो। पहिले हामीले आइतबार सोमबार रङ्गेली, मङ्गलबार बुधबार रतुवामाई, अनि बिहिबार शुक्रबार चाहिँ सुनबर्सी र धनपालथान गाउँपालिकालाई हामीले तोकेका थियौँ, नगरपालिका र गाउँपालिकालाई।
त्यही त, अहिले पनि त केही व्यवस्थापन गर्नुपर्ने अवस्था देखियो।
अब
हेर्नुहोस् त, काम गर्न आउँदा कोरोना लिएर फैलिने भए, जाने भए घर सेवाग्राहीहरू।
अहिले यो 13 गतेबाट चाहिँ हामीले सबै पालिका सबै पालिकाबाट चाहिँ अनुरोध भइआएकाले सबै पालिका खुल्ला गर्दाखेरि चाहिँ यो भिडभाड बढेको हो र कोरोनाको जोखिम चाहिँ ज्यादै बढ्दै गइरहेछ अहिले।
हजुर, अब के गर्ने त, अब गर्ने के त सिटौलाजी?
नियन्त्रण गर्नु अब हामीले यसलाई फेरि नियन्त्रण गरेर चलाउनको लागि यहाँ छलफल गरिरहेछौँ। आइतबार सोमबार मङ्गलबार चाहिँ रङ्गेली र धनपालथान मात्र दुईवटा खोल्ने, बुधबार बिहिबार शुक्रबार चाहिँ रतुवामाई र सुनबर्सी दुईवटा मात्रै खोल्ने गरेर चलाउने चाहिँ छलफल भइरहेछ। अब यो आइतबार
ल, यसले गर्दा भिडभाड कम हुन्छ, तर जति व्यक्ति आउनुभएको छ कर्मचारीहरूले पनि च्यापुमा मास्क लगाइरहनु भएको छ, के कारण उहाँलाई श्वास फेर्न कठिन भएछ कि त्यस्ता कर्मचारीलाई केही समय बिदा राखेर अलिकता रेस्ट गर्ने अवसर दिउँ नत्र?
होइन, कर्मचारी नै थोरै छन्, अब थोरैबाट सञ्चालन गर्नु परिरहेछ।
अनि मास्क लाउने अनिवार्य गरिदिनु पर्यो नि त हाकिम साहब यहाँले।
मास्क त लगायो, अब सास फेर्नै गाह्रो हुँदो रहेछ, धेरै मान्छे भिडभाड भइहाल्छ, अनि अब एकछिन खुलाउँछन् साथीहरूले, फेरि लगाउनु भनौँ। अवस्था त्यस्तो छ अहिले।
सिटौलाजी, अब यो ठट्टा गर्ने विषय होइन है, श्वास फेर्न गाह्रो हुन्छ, कोरोनाले समात्यो भने श्वास फेर्न सधैँलाई गाह्रो हुन्छ।
हजुर
त्यस कारण यसलाई अब अलिक ठट्टा नगरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि लाउनुहुन्न थियो मास्क, आज उहाँ अब यसरी बिरामीको सङ्क्रमण भएको खबर आइरहेको छ।
होइन, हजुर हजुर
यसलाई हल्का ढङ्गले लिनु भएन विष्णुजी, अब यहाँले गरौँ।
हजुर,
देशभरका हामी सरकारी कार्यालयलाई नै आग्रह गर्छौँ, कृपया तपाईँहरूले अलिकता अलि प्रभावकारी भइदिनु भयो भने धेरै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकिन्थ्यो।
होइन, हल्का ढङ्गले चाहिँ लिया होइन, स्वास्थ्य मापदण्डहरू सबै अप्नाइएको छ। अपनाउने साबुन पानी सेनिटाइजरलेदेखि लिएर मास्क लगाउने सबै व्यवस्था मिलाइएको छ। बस्न पनि हामीले 2-2 मिटरको दूरी अन्तर गरेर राखेका थियौँ। पहिले कुर्सीहरूको व्यवस्थापन गरेको थियौँ, अहिले चाहिँ त्यो कुर्सीहरूले केही नधान्ने भयो, त्यो जनसङ्ख्या धेरै एक्कासी बढ्यो कि।
ल, अब तपाईँले अघि भन्नुभयो नगरपालिकाको तपाईँहरू दिनै पछि फरक फरक बोलाइराख्नु भएको छ भने भिडभाड कम होला। भिडभाड कम हुँदाखेरि अब अलिकता मास्क र अनि हात सङ्क्रमण रहित बनाउने कुरामा चाहिँ विशेष ढङ्गबाट हेर्नु पर्यो यहाँले आइतबारदेखि नै।
हजुर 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 हजुर
र अब हामी फेरि फलोअप गर्नेछौँ, यहाँको कार्यालय मात्रै होइन देशभरका अन्य कार्यालयहरू पनि हामी बुझ्नेछौँ। तपाईँ हामी सबै मिलेर कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न लागौँ सिटौलाजी, त्यो व्यवस्था हुन्छ होइन त आइतबारबाट?
हजुर हजुर, धेरै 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 धन्यवाद तपाईँले चाहिँ यो अवसर दिनुभएकोमा।
आइतबारबाट यो व्यवस्था हुन्छ सिटौलाजी?
हजुर हजुर, बिस्तारै अब यो हामी कन्ट्रोल नगरपालिकासँग छलफल, पालिकाहरूसँग छलफल गरेर फेरि कुन कुन खोल्ने भनेर गर्छौँ।
भोलि शनिबारै छलफल गरौँ, एकछिन पनि ढिलागानी गर्नु हुँदैन, एक मिनटले नै सरिहाल्छ, बिस्तारै गरौँला भनेर हुने कुरै होइन सिटौलाजी।
हजुर हजुर
आइतबारदेखि यो व्यवस्थापन भएको हेर्न पाऊँ, हामी हाम्रा संवाददातालाई त्यहाँ पठाउँछौँ आइतबार पनि है।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। मालपोत कार्यालय मोरङका प्रमुख विष्णुप्रसाद सिटौला, त्यहाँको भिडभाडको अवस्थामा र आइतबारदेखि यो भिडभाड अन्त्य हुनेछ, हुन्छ कि हुँदैन हाम्रा दर्शकहरूलाई देखाउँछौँ। मोरङका हाम्रा संवाददाता त्यहाँ पुग्नुहुनेछ र देशभरिका अन्य सरकारी कार्यालयलाई पनि हामी यसै गरी हेर्नेछौँ र हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। र दर्शकवृन्द, यतिखेर रोल्पाको शहीद मार्ग।